नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। काठमाडौँमा जारी अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा आज पनि विभिन्न कार्यपत्रमाथि छलफल हुँदैछ। उद्योग मन्त्रालय र लगानी बोर्डको संयुक्त आयोजनामा भएको सम्मेलनमा लगानीको सम्भावना रहेका तथा विकासको मेरुदण्ड मानिएका प्रमुख 9वटा क्षेत्रमा केन्द्रित रहेर छलफल भइरहेको छ। ऊर्जा, पर्यटन, सूचना प्रविधि, वित्तीय क्षेत्र, पूर्वाधार, खनिज, कृषि तथा वनजन्य उत्पादन लगायतका क्षेत्रसँग सम्बन्धित विभिन्न विषयगत सत्रमा छुट्टा छुट्टै कार्यपत्र प्रस्तुत भइरहेको छ। सम्मेलनमा 23 मुलुकका 250 भन्दा बढी संस्थागत तथा व्यक्तिगत लगानीकर्ताका साथै स्वदेशी लगानीकर्ता पनि सहभागी भएका छन्। हिजोको सम्मेलनमा 1 खर्ब रुपैयाँ बराबरको लगानी प्रतिबद्धता आइसकेको उद्योग मन्त्री नवेन्द्र राज जोशीले जानकारी दिनुभएको छ। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै मन्त्री जोशीले वैदेशिक लगानीका लागि नीतिगत सुधारसँगै प्रतिफलको प्रतिबद्धता सरकारले गरेकाले बाहिरी लगानी भित्र्याउन सम्मेलन फलदायी हुने दावी गर्नुभयो। सम्मेलनमा प्रमुख दलका शीर्ष नेताहरूले समेत लगानीको सुनिश्चिततामा जोड दिएका छन्। सम्मेलन आजै सकिँदैछ। बारामा रात्रि बसको ठक्करबाट पैदल यात्रीको मृत्यु भएको छ। अमलेखगञ्ज 8 आधाबारमा गैराती ना 5 ख 5764 नम्बरको रात्रि बसको ठक्करबाट पैदल यात्री अन्दाजी 40 वर्षीय पुरुषको मृत्यु भएको हो। मृतकको परिचय खुल्न नसकेको बारा प्रहरीले जानकारी दिएको छ। ठक्कर दिने बससहित चालकलाई इलाका प्रहरी कार्यालय अमलेखगञ्जले नियन्त्रणमा लिएको छ। स्थानीय निर्वाचनको तयारीका लागि भन्दै बोलाइएको राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समिति बैठक आज पनि बस्दैछ। निर्वाचनको कार्ययोजना, जिम्मेवारी बाँडफाँड लगायत बारे निर्णय गर्न बोलाइएको बैठक चुनाव चिन्हको विवादमा अल्झिएको छ। एकता महाधिवेशनपछि चुनाव चिन्हको टुङ्गो लगाउने सहमति शीर्ष नेतृत्वमा भए पनि हलो वा गाई कुन चिन्ह प्रयोग गर्ने भन्ने बारे केन्द्रीय समिति बैठकमै विवाद सुरु भएको हो। निर्वाचन आयोगले मतपत्र छपाईको अन्तिम तयारी गरेकाले राप्रपाले आजसम्म चुनाव चिन्हको विषयमा टुङ्गो लगाउने बताएको छ। राजधानीको धुम्बाराही स्थित पार्टी केन्द्रीय कार्यालयमा बिहान 9:30 बजेका लागि बोलाइएको बैठकमा स्थानीय निर्वाचनको तयारीका विषयमा पनि छलफल गरिनेछ। हिजो सुरु केन्द्रीय समिति बैठकमा अधिकांश केन्द्रीय सदस्यले गाईलाई चुनाव चिन्ह बनाउनु पर्ने धारणा राखेका थिए। सनातन हिन्दू राष्ट्रको सिद्धान्त बोकेको पार्टीले गाईलाई चुनाव चिन्ह बनाएर निर्वाचनमा जान नेतृत्वलाई सुझाएका थिए। तत्कालीन राप्रपाबाट एकीकरण प्रक्रियामा आएका लोकेन्द्र बहादुर चन्द, प्रकाश चन्द्र लोहनी र रेणुदेवी शाहले एकता महाधिवेशनको भावना अनुसार हलो चुनाव चिन्ह राख्नुपर्ने धारणा राखेका थिए। नेता बुद्धिमान तामाङले पार्टीको बृहत्तर हितलाई ध्यानमा राखेर चुनाव चिन्ह राख्नुपर्ने बताउनु भएको छ। बैठकमा स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन अनुसार पार्टी संगठन निर्माण गर्न गठित राजेन्द्र लिङ्गदेन नेतृत्वको कार्यदल र स्थानीय निर्वाचनमा उम्मेद्वारको योग्यता निर्धारण गर्न ध्रुवबहादुर प्रधान नेतृत्वको कार्यदलले पेश गरेको प्रस्तावमाथि सदस्यले धारणा राखिरहेका छन्। पहिलो दिनको बैठकमा 30 जना केन्द्रीय सदस्यले आफ्नो धारणा राखिसकेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। बेलायती रक्षा मन्त्री मार्क ल्यान्कास्टरको स्थगित नेपाल भ्रमण आगामी मेमा गर्न लन्डन स्थित नेपाली दूतावासले आग्रह गरेको छ। बुधबार राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीले रक्षा मन्त्रीलाई उहाँकै कार्यकक्षमा भेटी अन्तिम समयमा स्थगित भ्रमण मेतिर गर्न आग्रह गर्नुभएको हो। बेलायती रक्षा मन्त्री 5 दिने भ्रमणका लागि गत फेब्रुअरी 6 मा नेपाल आउने तयारी थियो, तर अन्तिम समयमा संसद ईयूबाट बेलायत बहिर्गमन बहसले व्यस्त हुनु परेको जनाउँदै उहाँले आफ्नो भ्रमण स्थगित गर्नुभएको थियो। अन्तर्राष्ट्रिय श्रवण दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। सन् 2007मा बेइजिङमा भएको प्रथम अन्तर्राष्ट्रिय सम्मेलनले विश्वमा व्याप्त बहिरोपना रोकथामका लागि जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले दिवस मनाउने घोषणा गरेको थियो। दिवसका अवसरमा आज स्वास्थ्य मन्त्रालयको आयोजनामा ध्वनि प्रदूषणलाई रोकौं, बहिरोपनाबाट बचाउँ र बचाउँ भन्ने नारासहित विभिन्न जनचेतनामूलक कार्यक्रम गरिँदैछ। यस्तै प्रदर्शनी मार्गमा आज बिहान प्रभात फेरीको पनि आयोजना गरिएको छ। मन्त्रालय लगायत अन्य सरकारवाला संघ संस्थाले आज दिवसका अवसरमा विभिन्न कार्यक्रम गर्ने जनाएका छन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा हुन्छु। नमस्कार।